उहाँहरूको सजेस्ट के भने तिमीहरू बाहिर नजाऊ, यहीँ गर, यहीँ त भइरहेछ त, अनि के पुगेको छ नि तिमीहरूलाई भने अब मम्मीहरूको बुवाहरूको अगाडि सम्बन्धखेरि चाहिँ ओके भने जस्तो गर्ने।
त्यही त।
फेरि पछि त्यहाँबाट बाहिर आएपछि अनि फेरि होइन होइन बाहिर जानुपर्छ भन्ने जस्तो फेरि अब बुढीले प्रेसर भएपछि ल ठिक छ त्यसो भए बाहिर जाने भने मैले घरमा सल्लाह गरेँ, अब सबिना चाहिँ बाहिर जान्छ अनि ल ल ठिक छ जाने नि, अब इच्छै हो भने प्रोसेस गरिदियो भनेर अनि हामी दुईजना लागि पऱ्यो हो होइन।
बाहिर आइसकेपछि त्यो आफ्नो एउटा सपना।
खास उसले चाहिँ लन्डन जाने सोच बनाइरहेको थियो, पछि हुँदा के भयो कन्सल्टेन्सी गएपछि हाम्रो माइन्ड चेन्ज भइदियो, अस्ट्रेलिया जाने भन्ने कुरा भयो।
भइदियो, ओके।
त्यो पनि म जाने होइन है, फेरि त्यतिखेरसम्म पनि उहाँ एक्लै जाने, उहाँ नै पढेर आउने, उहाँ नै फर्केर आउने होइन।
उहाँ एक्लै जाने। हजुर।
मेरो फ्यामिली त मलाई बिल्कुलै मलाई उसले अगाडि राखेर के भनेको थियो नि, जाने हो भने तिमी जाने, के के पढेर आउने सबै जाने, तर उहाँ ऊ चाहिँ जाँदैन भनेर मलाई भनेकै थियो कि होइन।
ओके।
अनि भइसकेपछि ठिक छ प्रोसेस गरिदियो भने चाहिँ हामी गयौँ, कन्सल्टेन्सी गयौँ, दुई तिन ठाउँ गयौँ। अनि उसले आइएल्ट्स दियो होइन, गरेपछि ऊ त आइहाल्यो, भिजा सिजा आयो। अनि यहाँ जब डार्विन आइसकेपछि आज आयो, कुरा भयो, त्यो भयो होइन। भएपछि अनि भोलि भोलि हुँदाखेरि त एक दुई हप्ता हुँदाखेरि त होइन म एक्लै त बस्न सक्दिनँ, तिमी पनि आउनुपर्छ टाइपको हुन्छ नि। अब त्यो उता त्यो मुडी हो कि लाइफ हुन्छ नि अब होइन, आयो आयो।
ओके, उताबाट प्रेसर आयो अब अलिकति।
अनि मैले भने होइन म त कसरी आउँछु र अब फेरि यहाँ यत्रो चाहिँ व्यापार स्यापार पसल दुईवटा पसल छ, एउटा दाइले हेरिरहेको छ, एउटा मैले हेरिरहेको छु, पसलै बन्द गरेर आउनुपर्छ आउनलाई पनि होइन, दुई दाइले दुइटै पसल हेर्न सक्दैन भनेर यसो भनिसकेपछि सामान लिनु पनि मै जान्थेँ। भनेपछि होइन म त सक्दिनँ म त्यसमा ठिक छ नसकेदेखि आउनु त फर्केर यहीँ त ठिक छ त यहाँ आउनु, होइन म यत्रो यहाँ आइसकेपछि त्यतिकै फर्किन्न, तिमी आऊ भने। अनि म चाहिँ कसरी आउँछु कि अब होइन, म चाहिँ कसरी आउँछु कि यत्रो यता छोडेर म कसरी विदेश जान्छु भनेर भन्छु कि म त्यो भन्ने आँट पनि थिएन मेरो घरमा होइन।
दुइटैको बाध्यता थियो त्यहाँ।
पहिल्यै सल्लाह गरेर फ्यामिली सल्लाह गरेर उहाँ मात्र ऊ मात्र जाने भनेर पठाइसकेपछि अब फेरि अब आएको 2 महिना नि भएको छैन, 2 महिना कति महिनापछि त होइन आउनुपर्छ भनेर अब चाहिँ प्रेसर आयो है, आजभन्दा भोलिभन्दा होइन मैले यहाँ काम पनि पाइनँ, म एक्लै मलाई एकदम होमसिक भयो भने रुनी हुने रुनी कराउने होइन हो होइन।
म पनि जान्छु।
अब बुढ्ने रोएर बसिसकेपछि त होइन त्यसरी बस्नु पनि त भएन। अनि मैले फेरि घरमा सल्लाह गरेँ, यसो भएपछि अब बुवा कति बोल्नु भएन होइन, अब मसँग बोल्नु नै भएन, कति महिना त घरमा बोल्नु नै भएन बुवा, अब किनकि अब एउटा पसलै बन्द गर्नुपर्ने थियो होइन, दुईवटा पसल हुन्छ ल त्यसमा पसल भित्र र बाहिर थियो हाम्रो पसल, भित्रको पसल बन्द गरिदिएँ ल त जान्छस् भने त अब मैले के भनेर भन्न थालेँ बुवाले पनि मम्मीले पनि, सबिनाहरू पनि देखिरहेको थिएँ होइन। अनि देखेपछि ल अप्लाई गर नि त भने मैले उसलाई अप्लाई गरेको एक हप्तामा भिजा आइदिएँ क्या।